हामी टिचिङबाट फर्किसक्यौँ, आन्दोलन बाहेक अरू केही सोचेको छैन।
सबैभन्दा पहिला स्वागत छ सबैजनालाई है त।
ल धन्यवाद छ।
पोस्टमार्टम कक्षबाट भर्खरै बाहिर निस्किनु भएको छ तपाईँहरू होइन? विशेष गरी शवको प्रकृति मलाई लाग्छ हेरिसक्नुभयो। के भयो, के हुँदैछ अहिले चाहिँ पछिल्लो समय जसरी स्कुलले चाहिँ यो आत्महत्या नै हो भनिरहेको अवस्थामा तपाईँहरू परिवारले चाहिँ यो आत्महत्या होइन, यसमा चाहिँ ठुलै चलखेल भएको छ भन्ने कुराहरू राखिसकेपछि चाहिँ खास अहिले हेरिसकेपछि आजसम्मको चाहिँ के भइरहेको छ अलिकति बताइदिनु।
धन्यवाद। तपाईँहरू यहाँ उपस्थित भएर अहिले चाहिँ यो सञ्चार माध्यम मार्फत या यिनीहरूले जानकारी दिएर सबै जनताको अगाडि न्याय, हामी अन्यायमा परेका र मृतक पवित्रा गुर्धामी कुमारी गुर्धामीको मिति 2078 साल 3 महिना 28 गते अन्दाजी 3:30 बजे को समयमा जिल्ला यही काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबिल बुलबुले स्थित राजेश कुमार लिम्बू भन्ने व्यक्तिले चलाएको स्कुल
हेरिटेज एकाडेमी।
हेरिटेज एकाडेमी भन्ने ठाउँमा मृतक अवस्थाकी फेला परेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मृतक कसरी मरी र कुन अवस्थामा थिए भन्ने कुरामा हामी आफन्त र हामी यहाँ उपस्थित भएका उसका चाहिँ आफन्त दाईदेखि लिएर गाउँका दाजुभाइहरू जो जति छौँ उपस्थित भएका हामीलाई कसैलाई जानकारी नभई प्रशासन र प्रशासक त्यो विद्यालयको प्रिन्सिपलले त्यहाँबाट लास उठाएर यो दास के अरे शव गृहमा राखेको अवस्थामा फेला पर्यो।
भनेपछि यहाँहरू कसैलाई पनि जानकारी नदिकन मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला पर्यो भनेर उहाँहरूले चाहिँ शवगृहमा यहाँ ल्याएर चाहिँ राख्नुभएको रहेछ।
हो, त्यो चाहिँ जो कलेजबाट उठाएर यता राख्दा हामीले पनि त्यसको चाहिँ सबै प्रकृति र जो त्यहाँ घटना स्थलमा हामीले हेर्दा हामीलाई शङ्कै शङ्काको मात्र उब्जाएको छ। मृतकले आफैले लेखेका कागजातहरू जसले लेखेको एउटा सानो त्यो पनि मेल खाएन। चुक्कु लगाएको थियो, झुन्डेको किला र काठीसहितको त्यो चाहिँ झुन्डेर मर्नेसम्मको त्यो स्थित अन the spot जो छ त्यो स्थल पनि चाहिँ त्यो मर्नसम्मको चाहिँ देखिएन। माथि चाहिँ पासो लगाएको जुन चाहिँ सलले तल भुइँमा खुट्टा टेकिने टाइपको देखेको र त्यो पनि चाहिँ शङ्कास्पद कुरा आयो। दोस्रो कुरा भनेको पुलिस प्रशासन र त्यहाँको जनप्रतिनिधि त आउनु पर्थ्यो, जनप्रतिनिधिको उपस्थिति नभइकनै त्यहाँबाट लास उठाइएको कुरा त्यो जनप्रतिनिधिको भिडियोबाट हामीले थाहा पायौँ।
उहाँहरूले चाहिँ के भन्नुभयो, जसरी तपाईँहरूले चाहिँ परिवारको सहमति बिना परिवारलाई जानकारी नभइकन चाहिँ लास किन उठ्यो भन्ने प्रश्नमा उहाँहरूको जवाब चाहिँ के थियो?
उनीहरूको जवाब भनेको हामीले जानकारी गर्दा फोन लागेन, फोन उनको आमा थिइन्, भाषा बोली बुझेन, उहाँले चाहिँ 50-60 हजार रुपियाँ पैसा चाहियो, बिरामी छ, 3-3:30 बजे घरमा फोन जाँदा तपाईँको छोरी पवित्रा गुर्धामी बिरामी छ, पैसा पठाउनुहोस् भन्यो। पैसा हामी कहाँबाट गाउँबाट पठाउन सक्छौँ, खोजौँला, उसको दाइलाई बोलाउँला, पैसा अहिले किन चाहियो, त्यो के बिरामी भयो भनेर उसको आमा नतमस्तक भएर दाई सहोदर उसको दाई कृष्ण गुर्धामीको खोजीमा बाहिर निक्लिन् र आउनसम्म पछि खबर के आयो त भन्दा तपाईँको छोरी मृतक अवस्थामा छन्, सुसाइड गरेको छ, कोठामा चाहिँ के भन्छ आफै आत्महत्या गरेर मरेकी छन्, तुरुन्त प्लेनको टिकट काट्नुहोस्, तपाईँहरूसँग पैसा नभए पनि हामी पैसा दिउँला, टिकट काटेर तपाईँहरू आउनुहोस् भनेर जो खबर गरियो त्यो नै शङ्कास्पद कुरा आयो। दोस्रो, उनले चाहिँ शनिबार मात्र यहाँ पुगेर 2-3 दिनभित्र यहाँ पुग्न, बझाङदेखि यहाँ पुग्न 3 दिन लाग्छ, 25 गते घरबाट हिँडी 26 र 27 28 गतेको बिहान यहाँ मृतक देख्न बोलाएर पहिले पनि सेलरी कति थियो के थियो भन्छ, पैसा लकडाउनको बेला छ, त्यहाँका विद्यार्थीहरू कोही पनि छैनन्, पठन पाठन या खाना बनाउनु पर्ने कुनै खाना खानुपर्ने कुनै को को थिए, यदि साँच्चीकै सत्य तथ्य हो भने त त्यहाँका उपस्थित विद्या खाना कतिजनालाई पकायो त, को को मान्छे थिए त त्यहाँ, एक दिन दुई दिन तेस्रो दिनको चाहिँ घटनाक्रमले मात्र होइन, पहिलेदेखि नै को को त्यहाँ उपस्थित को कोलाई खाना पकायो भन्दाखेरि आफ्नो छोरीलाई पठाएको, छोरालाई खाना चाहियो, छोरालाई चाहिँ के अरे भोक लाग्यो, छोरीले बोलायो भन्छ, घरि छोराले बोलायो भन्छ, ती पनि यथेष्ट प्रमाण विश्वास गर्ने कुनै आधार नभएको हुनाले तपाईँहरूले यी यथेष्ट प्रमाणहरू जुटाउनुको लागि सञ्चार माध्यम तपाईँहरूले सम्पूर्ण प्रशासकदेखि लिएर प्रशासनसम्म र सबै आम नागरिकहरूको चासोको विषय बनेको छ।
ओके,
तपाईँहरूलाई धन्यवाद, यो पर्दाफास गरिदिनु हुनु भनेर अनुरोध गर्छु।
म दाइसँग अलिकति कुरा गर्छु, अलिकति अगाडि आइदिनुलाई पनि अनुरोध गरेँ मैले। खास गरी तपाईँको बहिनी जो चाहिँ लकडाउन अवधिभर तपाईँको घरमा नै हुनुहुन्थ्यो र केही समय अगाडि मात्रै उहाँलाई स्कुलबाट बोलाइयो भन्ने कुरा थियो, स्कुलबाट बोलाएकै हो तपाईँको बहिनीलाई?
म मेन टपिकमा भन्छु, रिजाइन गरेर घर गएको हो होइन। 1.5 वर्षसम्म त्यहीँ हस्पिटलमा के अरे होस्टेलमा काम गरेर घर गएको मान्छे,
काम गर्ने हो खास त्यहाँ होस्टेलमा?
त्यहाँ होस्टेलमा बच्चाहरूलाई खाना बनाइदिने काम है। अनि रिजाइन गरेर घर गयो, म अब काम गर्दिनँ म घर जान्छु भनेर घर गएको मान्छे, पढ्ने होइन है, कामै गर्ने, प्रिन्सिपलकै बुढाबुढीलाई बच्चाहरूलाई खाना बनाउने।
पढ्ने चाहिँ होइन होइन त्यहाँ तपाईँ?
घर गइसकेको मान्छे असाढ 20 गते होइन फोन गरेको, त्यसले असाढ 20 गतेदेखि 25 गते रात दिन फोन गरेर, मेन टपिक भन्दैछु। अनि 25 गते त्यो घरबाट आइसकेँ, 27 गते यता पुगेँ, मेन कुरा होइन। यहाँ पुगिसक्यो 28 गते बिहान 11 बजे मम्मीले फोन गर्यो। मम्मीले फोन गर्दाखेरि कस्तो छ बाबु, ठिक छ, पुगिआएँ काठमाडौँ पुगिसकेँ, म पुगिसकेँ, ठिकै छु भन्ने कुरा भयो होइन। त्यसमा धेरै कुराहरू अब आन्तरिक हाम्रो पारिवारिक कुराहरू पनि भयो, राम्रोसँग भयो। अब 4:30 बजे चाहिँ के फोन आयो भनेपछि पवित्र सिरियस बिरामी छ, पैसा पठाइदिनु पर्यो। कसले? प्रिन्सिपलले भन्यो होइन, प्रिन्सिपलले आफैले फोन गर्यो।
प्रिन्सिपल आफैले फोन गरेर चाहिँ
त्यसपछि ठ्याक्क 4:45 बजे होइन, 4 बजेर 45 मिनटमा पवित्राले आत्महत्या गरे, सुसाइड गरे भन्ने खबर आयो। त्यो आउने बित्तिकै दाइले के भनेछ, आवेशमा आएर होइन, उठाऊ तपाईँ सब उठाउनु छौ, खान्छौ होइन, जे गर्नु छ सालाहरू भने त्यसो ठाडो भाषामा, सुदूरपश्चिमी भाषामा चाहिँ उहाँले मेरो दाइले होइन, जो क्लासै पढेकै छैन, लेबरी काम गर्नुहुन्छ होइन, उहाँ अबुझ हुनुहुन्छ, नेपाली खासै बुझ्नुहुन्न, त्यो आवेगमा त्यो शब्द उठाएछ।
तपाईँको दाइले?
तिनीहरूले त्यो सबलाई त्यही आधार मानेर होइन, फोन गरे आऊ मानेर यहीँ ल्याएछ होइन। यहाँ ल्याउँदाखेरि म हिजो मात्र आएको हो, घटनास्थलमा जाँदाखेरि मेन त्यहाँ शङ्का लाग्ने अरे त्यो एकदम घटना आफैले गरे हो भन्ने चाहिँ छैन, गराएको हो र प्रिन्सिपलकै त्यो मिलोमतोमा भएको छ। त्यहाँ कुनै झुन्डेको आधारै छैन, त्यो ढोकाको आधारै छैन। मैले कुनै विश्वास न पुलिस प्रशासनको न त्यहाँको कुनै आधार मानेको छैन। मेन
भनेपछि तपाईँको बहिनीले आत्महत्या गरेको होइन, आत्महत्या गराइदिएको हो।
होइन, गराइएको हो मेन। अनि दोस्रो टपिक मैले के बुझेँ, अब यहाँ अहिले लास्ट घरमा हेर्दाखेरि पनि अब एउटा त्यो दोपट्टा चाहिँ एकदम कमलो हुन्छ होइन, दोपट्टा कमलो हुन्छ त पुरै यो छाप हुनुपर्ने, त्यो रस्सीले होइन, रस्सी वा त वायर एकदमै त्यसले एकदमै कति 3 दिनसम्म त्यहाँ झुडेर राखेको जस्तो मैले देखेँ होइन। अहिलेको हेर्दाखेरि 3 दिनसम्म, त्यहाँ त 3 घन्टामा यहाँ टिचिङ पुगाइसकेको छ त, त्यहाँ त्यति साह्रो हुन्छ त हुँदैन नि। 3 दिनसम्म र 3 घन्टाको कति फरक हुन्छ यहीँ रसीको पनि। अब त्यो दोपट्टाको त्यत्रो घाउ लाग्दैन, यो अहिले मैले हेर्दाखेरि दुःख लागेको छ। दोस्रो कुरो, म बिना हाम्रो पारिवारिक आधार बिना त्यहाँ सब उठाएको छ। पुलिस प्रशासनले फोटो पनि अलग अलग आधारमा खिचिएको छ, त्यो मेल खाएको छैन। हिजो पनि त्यस्तै कुराहरू भइरहेछ, यसमा मेरो कुनै विश्वास छैन।
भनेपछि यो तपाईँको बहिनीले आत्महत्या गरेको हुँदै होइन, यसमा ठुलै चलखेल छ। तपाईँले प्रिन्सिपलमाथि आरोप लगाउन खोज्नुभएको हो?
मैले सेम तोकेरै भन्छु, किटानी गर्छु, प्रिन्सिपल राजेश लिम्बू प्लस उसको श्रीमतीको सम्पूर्ण यसमा दुइटैको मिलोमतो, या बुढीले मार्यो या बुढाले मार्यो, मलाई त्यसमा पत्ता लगाउनुभन्दा दुइटैको मिलोमतो छ।
पहिलाको के थियो त उहाँहरूको सम्बन्ध, तपाईँको बहिनी र उहाँहरू जहाँ काम गर्नुहुन्थ्यो होइन, प्रिन्सिपल र उहाँको श्रीमती जहाँ कहाँ तपाईँको बहिनी भात पकाउने काम गर्नुहुन्थ्यो होइन, खाना बनाउने काम गर्नुहुन्थ्यो, उहाँहरूको सम्बन्धको बारेमा कहिलेकाहीँ बहिनीले तपाईँलाई केही कुराकानी गरेको केही याद छ?
म्याडम अलिकति खानामा तलमाथि भयो भने रिसाउने गर्थिन् होइन, अरू चाहिँ त्यो प्रिन्सिपल चाहिँ केही नभन्ने सोझो छ भन्थे है। त्यसपछि अब 1.5 वर्ष काम गरिसकेपछि ठिकै छ, राम्रै त होला, अहिलेसम्म काम गरे होला भनेर हामी पनि घरमा, त्यो मलाई थाहा छैन।
पारिश्रमिक समयमा दिने गरेको थियो।
रसिद दिनु त हामीलाई त्यो बहिनीलाई हामीले पैसा पनि मागेका छैनौँ, बहिनी कस्तो छ तलब पनि भनेको छैनौँ। तपाईँ आफू खुसी बस्नुहोस्, राम्रो गर्नुहोस्, पढाइ पनि गर्नुहोस्, काम पनि गर्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, तिमी खुसी भयो पुग्छ, पैसा घरमा नदिनुहोस् भनेर हामी भनेको थियौँ। अब बहिनीले कति रसिद हामीलाई दिएको छैन। यता मैले प्रिन्सिपललाई रसिद त दिनु न
अहिले प्रिन्सिपल चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ?
छैन।
हुनुहुन्न।
ऊ डिएसपीले स्वयं भने हामी पक्राउ थुनुवा गर्दैनौँ, तपाईँको जाहेरी पनि हामी बुझ्दैनौँ भन्यो होइन हिजै। तपाईँले जाहेरी गरे पनि हामी थुनुवा गर्नेवाला छैनौँ। थुनुवा कति बेला गर्ने, पोस्टमार्टम रिपोर्टमा ल आत्महत्या गराएको हो भनेपछि मात्र थुनुवा गर्नेछौँ, नत्र तपाईँ जति जे गर्नुहुन्छ हामी चाहिँ यसको थुनुवा
टिचिङ हस्पिटलको यो पोस्टमार्टम गर्ने ठाउँमा आइरहँदाखेरि चाहिँ तपाईँहरूलाई विश्वास लाग्छ यहाँबाट निस्किने रिपोर्ट सही निस्केला अथवा चाहिँ भनौँ न अब अहिले नेपालमा धेरैतिर चलखेल हुन्छ, त्यो खालको एक किसिमको शङ्का उपशङ्का तपाईँको मनमा छ कि छैन?
मलाई कुनै विश्वासै लाग्दैन है। म सब छोडेर घर जाने तयारीमा छु, म यसमा कतै विश्वासै छैन। साथीहरूको लाग्ने, साथीहरूले साथ दिनाले म यहाँ बसेको छु।
धन्यवाद पत्रकारजी, तपाईँले भनेको कुरामा भाइको त्यसमा चाहिँ ठेट उत्तर आएन। मेन ठेट उत्तर यही हो कि सम्बन्धित मृतकका आफन्त नभएर लास चाहिँ त्यहाँबाट उठाएर जो जालजेल गरेर जुन किसिमको चाहिँ एउटा षड्यन्त्र किसिमको चाहिँ यहाँ लास पुर्यायो, त्यो हुन साथै हामीले यहाँ चाहिँ लासमा चाहिँ के कसरी मरेको हो भन्ने प्रमाण हामी कसरी जुटाउँ? हामीसँग के छ प्रमाण? त्यो आफ्नो मान्छेलाई प्रमाण नष्ट गरिसक्यो।
प्रमाण सब नष्ट गरिसकेको छ, नष्ट छ, केही छैन।
तपाईँ यो तरिकाले बुझिदिनुहोस् न।
हामीले आधार मोबाइल खोज्यौँ, मोबाइल पाएनौँ, त्यहाँ कपडाहरू के यताउति चलाउनु हेर्न पाएका छैनौँ, त्यो त्यहाँ त केही छैन, झाडो पुछा सब लगाइसकेको छ।
तपाईँको बहिनीसँग मोबाइल थिएन?
थियो मोबाइल छ, मोबाइलै उठायो, कहाँ फोन गर्यो के गर्यो त्यो थाहै छैन।
मोबाइल छ, मोबाइल हुन सबै छ। अरे हामीसँग परिवारसँग
मोबाइल कोहीसँग छैन अहिले? मोबाइल प्रहरीसँग छैन?
स्कुल प्रहरीसँग छ, देखाएन, त्यो मोबाइल पनि छ, यो सन्देश
खै थाहा छैन हामीलाई कहाँ छ के छ, देखा हिजो
त्यहाँ उता
आएको छ।
भनेको
गौशालामा गएको थियौँ होइन, त्यहाँ पनि देखाएको छैन।
यतापट्टि आएर बोलिदिनुहोस् न।
ऊ एकजना महिला सभापति हुनुहुन्छ, उहाँले भन्नुहुन्छ महिला हकहितको लागि त्यसै दिन ढाडै
हिजो गौशालामा गएको थियौँ, टिमै गएको थियौँ हामी त्यतिखेर।
ल त हस्, सम्पूर्ण पत्रकारलाई धन्यवाद।
मान्छेको महिलामाथि यस्तो घटना घटिरहेछ, के हो?
सबभन्दा पहिला त मेरो नाम शान्ति पोखरा पुजारा, म महिला सङ्घको जिल्ला अध्यक्ष बझाङ जिल्लाको। र एउटा पवित्रा बहिनी बझाङ जिल्लाको छोरी नभएर पुरा नेपालीको छोरी हो। र यसको एकदम अब मृत्यु भएको एकदम शङ्कास्पद छ, हामीलाई त्यस्तो लागेको छ। र उहाँ जस्तो कि पहिला पनि अब निर्मला पन्थको हत्या भएको थियो, निर्मला पन्थको पनि त्यसरी नै लुकाएको थियो, तपाईँहरूलाई थाहा छँदैछ त्यो कुरा। र त्यसरी नै यो निर्मला पन्थको हत्यारालाई पनि लुकाउँदैछ भन्ने कुरा मलाई शङ्का लागेको छ। अरे पवित्राको त्यो लुकाउँदैछ भन्ने कुरा मलाई शङ्का लागेको छ।
भनेपछि तपाईँहरू चाहिँ सब बुझ्ने तयारीमा चाहिँ कोही पनि हुनुहुन्न?
र छैन छैन, हामी छैन, सब पनि हामी बुझ्दैनौँ। जबसम्म होइन त्यो न्याय निसाफ हुँदैन त्यो त्यसमा सब बुझिँदैन। बजाङ
मृतकको चाहिँ को को हुनुहुन्छ परिवारमा यहाँ चाहिँ अहिले?
यहाँ उहाँको दाई हुनुहुन्छ, हामी गाउँलेहरू हो, सबै बझाङकी दाजुभाइ हामीहरू है, हामी सबै बझाङको हो।
हामी सबै बझाङ्गी दाजुभाइ नै हो, बजाङ्गी हो, बजाङकै हो हामी होइन। अब जता पनि दिनदिनै यस्तो महिलाहरू दिदीबहिनीहरू जति पनि यसरी हामी लुटीपाट भइरहेछ, कता कता यसरी धेरै हुन्छ नि महिलाहरूको सङ्ख्या धेरै यस्तो भइरहेछ, दिनोदिन बढिरहेछ।
र
कसरी चाहिँ यसो न्यूनीकरण गर्ने, कसरी अगाडि बढ्ने, हामीले न्याय कसरी पाउने? खुलियामा हामीले हिँड्न पाउँदैनौँ, कहीँ पनि केही दायाँ कहीँ कहीँ जानु पऱ्यो, कतै केही गर्नु पऱ्यो पनि दाजुभाइसँगै लगेर सँगै सधैँभरि त हामी सक्दैनौँ नि त। अनि किन यस्तो दिनोदिन यसरी घटिरहेछ त? त्यो घट्दा घट्दै पनि यो त एकदमै शङ्कास्पद किन छ भने उहाँहरूले चाहिँ लास मऱ्यो, जो मृत्यु भन्नु उहाँले आत्महत्या गरेर ठिक छ, तर पनि त्यो कसैलाई पनि केही जानकारी नगरेर टिचिङ हस्पिटलमा ल्याइसकेपछि तिम्रो मान्छे यहाँ छ ल आउनु है भनेर उहाँले भन्ने त्यो त होइन नि त। हामीले पाउने जवाब त्यो होइन नि त, हामीलाई न्याय त त्यो होइन नि त, हामी पीडित छौँ, हामीलाई न्याय कसले दिन्छ? अनि जब न्याय माग्ने हामी गौशाला गयौँ हिजो, अनि त्यहाँ पुलिस प्रशासनले भन्छ पोस्टमार्टम रिपोर्ट नआएसम्म चाहिँ हामी यो कुनै पनि केस लिँदैनौँ, केही पनि गर्दैनौँ भन्नुभयो। तर पनि हामी विद्यार्थी आन्दोलन अनुयायीको मान्छेहरू हामी धेरै गएको थियौँ हिजो। अब त्यहाँ गएर त्यो ऊ चाहिँ गऱ्यौँ होइन, त्यहाँ उजुरी चाहिँ दिएको छु, तर पनि जुन व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ उहाँ चाहिँ खुलियाम हिँडिराख्नु भएको छ कि
उजुरी नै उसको नाममा छैन, प्रशासन भनेर राखेको छ।
खुलियाम हिँडिरहेको छ, खुलियाम प्रशासन के को
प्रशासनमा पनि प्रशासक र
त्यसरी नदेऊ भनेर होइन त्यो डिएसपीले यो
प्रशासन, कहाँको प्रशासनहरूले? अनि हामी
प्रशासनको नाम उसै प्रशासन
किटानी हुँदैन, हामी किटानी जाहेरी बुझ्दैनौँ भनेर उसले त्यो भन्नुभयो होइन,
चाहिँ न्याय कहाँ पाउने? अब हामी छोरी मान्छे हो के? यस
व्यक्तिको नाममा उजुरी छैन, प्रशासनको नाममा गराएको छ, बाध्य
दर्ता गर्दैनौँ भन्नुभयो। अनि त्यो पछि त्यो प्रशासनको नाममा
अर्को शङ्काको कुरा चाहिँ के
बनायो हामीलाई।
छ होइन, बाध्य बनाएको छ कि हिजो बाध्य बनाएको छ तिनीहरूले।
छ त्यहाँ भने उहाँले आफैले फोन गरेर आइज भनेर यो लकडाउनको बेलामा कुन चाहिँ स्कुल खोलेको छ, जाकि कलेज प्रशासन कहाँ खोलेको छ? उपत्यकाभरि कहीँ पनि कुनै पनि कलेजहरू स्कुलहरू कहीँ पनि केही पनि खुलेको छैन, किन पनि खुलेको छैन होइन।
त्यो पनि रिजाइन भएको मान्छे यति छिटो किन बोलाउनु भयो?
नखुलेको हुँदा ल स्कुल खुल्यो आइज, यहाँ मान्छे चाहियो त आउनुपर्छ भनेर उहाँले चाहिँ शनिबार यहाँ पुगेको होइन, शनिबार यहाँ पुगेको अनि आइतबार सोमबार चाहिँ बेलुका 3 बजीतिर होइन, 3 बजीतिर उहाँले मृतक भिड्नुपर्ने, त्यो चाहिँ खास कारण के त? त्यो आउने त्यहाँ उता आउने बित्तिकै
अनि म
त्यही पनि
यहाँ आत्महत्या गर्नुपर्छ भन्ने त हुँदैन नि त।
एउटा कुरा भन्न चाहन्छु होइन, तपाईँ पत्रकारज्यूहरू त अब नेपालको एकदम शक्तिशाली होइन, अब
अब कसरी हामीले न्याय पाउने, कहाँ जाने हामीले न्याय खोज्न?
फोर्थ उसमा स्थानमा हुनुभएको सबभन्दा जे छ तपाईँहरूले पत्ता लगाउनुहुन्छ, तपाईँहरूले यसको एकदम भण्डाफोर गर्नुहुन्छ, तपाईँहरूले एकदम सिरियससँग लिनुहुन्छ भन्ने कुरा म एकदम चर्चा गर्नु।
तपाईँहरूको अब आगामी कदम चाहिँ के हुन्छ? आगामी कदम चाहिँ प्रशासनले तपाईँहरूलाई न्याय नदिने अवस्था देखिसकेपछि तपाईँको उजुरी नै नलिएको अवस्थामा चाहिँ
हामी अब त्यो चौकी हो होइन, चौकीभन्दा पनि त्योभन्दा माथिको जिल्ला छ होइन, जिल्लाभन्दा पनि अब पुनरावेदन छ भने हामी त्योमा गर्छौँ,
आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
आन्दोलन गर्न तयार छौँ,
हामी आन्दोलन पनि हुन्छ।
आन्दोलन गर्ने मात्र होइन, तोडफोड सबै
न्याय
अनि न्यायको लागि हामी जे हुन्छ त्यो गर्छौँ।
जे जे हुन्छ हामीलाई थाहा
हामी जिल्लामा पनि जान्छौँ, हामी जिल्लामा पनि जान्छौँ हामी।
सकेसम्म त हामी शान्तिपूर्वक जाने हो, हामीलाई न्याय पाइयोस् होइन। अब लासको बदला लासै हामी त्यो त हामी भन्दैनौँ होइन, तर पनि हामीलाई न्याय हुनु पऱ्यो होइन, पीडितलाई न्याय हुनु पऱ्यो।
लास्ट स्पष्ट बुझिन्न जबसम्म पत्ता लाग्दैन, त्योभन्दा अगाडि के के हुन्छ थाहा छैन।
त्यति पनि अब सोधहरूमा अथवा यसो हुन्छ नि न्यायपूर्वक त्यो पाएनौँ भने मैदानमा आउन हामी तयार जहिले नै छु, आउँछु। हामी सत्यको लागि, न्यायको लागि, कसैको हक हितको लागि आउनु परेछ भने आउँछ भने हामी उहाँ एउटा विद्यार्थी पनि हो होइन, अनि भर्खर हुने चेलीबेटी हो उहाँ होइन, मेरो दिदीबहिनी जे भए पनि होइन, हामी सधैँभरि सधैँको लागि होइन, विद्यार्थीको लागि हक हितको लागि हिँडिरहेको छन्। कतिपय संस्थाहरू छन्, अनुयासदेखि लिएर नियमिसङदेखि लिएर अरू पनि छन्, हामी क्रान्तिकारी धेरै छौँ। त्यस्तो संस्थाहरू पनि विद्यार्थीको लागि त आउँछु हामी रोडमा, एउटा चेलीबेटी हो उहाँ होइन, चेलीको लागि हामी आउँछु।
चेलीको लागि मात्र होइन, अन्याय पनि होइन, सबैको लागि आउने, पुरुषको लागि अब होइन महिलाको लागि
यदि हामीले स्वतः केही पाएन भने हामी सबै।
तपाईँ चाहिँ मृतकको को पर्नुभयो?
हामीले किनकि आउनै पर्छ त्यो दिदी हो।
दिदी हो, दिदी हो।
दिदी हुनुहुन्छ, आफ्नै दिदी हो तपाईँ?
हजुर,
के लाग्छ तपाईँलाई यो घटनामा जसरी बहिनी त्यसरी आत्महत्या गर्नुपर्ने खालका कारण उहाँमा थियो कहिले केही त्यस्ता व्यवहार वा कुनै डिप्रेसन त्यस्तो केही भएको?
केही थिएन सर, केही थिएन, त्यस्तो केही थिएन। उसकै खुसीमा बसिया थियो। अनि घर अब
यतापट्टि आएर बोलिदिनुहोस् न।
अब
ऊ अहिले नआउने यहाँ भनेर गइसक्या हो र यो जागिरै राजीनामा दिएर गएको।
अब एउटा कुरा चाहिँ सञ्चार माध्यम
अनि उहाँबाट यिनीहरूले कर गरेर मात्र बोलाएको हो। अब जान्न भन्थ्यो उहाँ, कर गरेर बोलाएको। अब दोस्रो दिन त्यस्तो घटना भयो।
त्योभन्दा अगाडि उनी चाहिँ फेरि म त्यो ठाउँमा जान्न भन्नुको पछाडि उनले त्यस्तो केही आपत अथवा त्यो खालको एउटा शोषण पहिला केही त्यस्तो भइसकेर चाहिँ त्यो भने हो कि कोहीसँग यस्ता कुराहरू मलाई यो समस्या परेको छ भनेर कोही कहीँ केही सेयर गरेको केही पाउनु भएको छ?
त्यस्तो केही भनेनन् सर, त्यस्तो केही भनेनन्। मैले जागिर छोडेर आइसकेँ, म गाउँमै बस्छु भन्थिन्। अब यो 20 गतेदेखि मात्र तिनीहरूले त्यो म्याडम र त्यो सरले कर गरेर मात्र आएको हो बहिनी।
पक्कै पनि दर्शक पनि देखिसक्नु भएको छ तपाईँले र विशेष गरी यहाँ उहाँहरू चाहिँ यो टिचिङ अस्पतालको मुर्दा घरमा हुनुहुन्छ। यति बेला शव चाहिँ पोस्टमार्टमको लागि तयार गरेर राखिएको अवस्था छ र परिवारलाई जानकारी दिए बेगरै प्रहरी प्रशासन र जो व्यक्तिकोमा घटना घटेको थियो ती व्यक्तिहरू मिलेर चाहिँ यहाँसम्म किन शव ल्याइयो भन्ने विषयमै शङ्कास्पद रहेको कुराहरू उहाँले प्रश्न पार्नुभएको छ। र जबसम्म न्याय मिल्दैन, जबसम्म सत्य तथ्य अनुसन्धान हुँदैन तबसम्म लास बुझ्नेवाला छैनौँ भनेर यो परिवारले भनिरहेको अवस्था छ। पक्कै पनि दाई अलिकति यतापट्टि आइदिनुहोस्, म अलिकति थोरै प्रश्न बनाउन चाहन्छु। बहिनी कति समयदेखि काम गर्दै हुनुहुन्थ्यो यहाँ?
4 वर्ष काठमाडौँमा बसे भएको थियो है। 4 वर्ष काठमाडौँमा बसे भएको, 1.5 वर्ष त्यसैकोमा, 1.5 वर्षभन्दा बढी त्यसैकोमा काम गरेको हो। त्यसैको कन्ट्याक्टमा 2.5-3 वर्ष अरूमा गरेको, अरू ठाउँमा गरेको हो।
ठाउँमा काम गरे
त्यसपछि त्यसले बोलाएर आफ्नैमा पछि काम गराएको, होस्टेलमा काम गराएको।
घरमा कि होस्टेलमा? महिला होस्टेल।
महिला होस्टेलभन्दा आफू पनि फेस टु फेस कोठा होस्टेलमै।
घटना घटेको पनि होस्टेलमै हो, उहाँहरू पनि बस्ने त्यही होस्टेलमै।
बुढाबुढी यो कोठामा बस्छ, त्यसको ठ्याक्क डाइरेक्ट अगाडि मेरो बहिनीको कोठा छ होइन। त्यहाँ ढोका खोल्यो भने फेस टु फेस हेरिने पनि छ, सँगै बस्छन्। त्यहाँ 2-3 वटा बच्चा पनि बस्थ्यो होला पहिला, अहिले लकडाउनमा घर गइसकेका छन् होइन। अब त्यसमा हामी कुनै विश्वास छैन, शङ्कास्पद छ। यसमा लास बुझेर पोस्टमार्टम पनि सायद हामी गर्दैनौँ।
उहाँहरूको भनाइ चाहिँ के यो हुँदै होइन कुनै पनि हालतमा भनेर भन्नुहुन्छ उहाँहरू? के भन्नु
कुनै पनि हालतमा यो सम्भव छैन। यो सबैको
उहाँहरू चाहिँ हामीले होइन यो आत्महत्या नै हो भनेर भन्नुहुन्छ।
आत्महत्या नै हो भनेर के महत्त्व आकाङ्क्षा के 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 भनेर ऊ आत्महत्या हो भनेर तिनीहरूले भनिरहेछन्, तर आत्महत्या होइन, हत्या नै गरे।
आत्महत्या होइन, हत्या।
तपाईँहरूको झडप पनि भयो अलिकति,
झडप भयो, अझै हुनेछ।
हुन दिएनौँ हिजो,
अलिकति हुन दिएन, किनकि हामीले पाउँछ कि प्रमाण भनेर हामीले शान्त बनायौँ।
हिजोको चाहिँ सुरुवात होइन, सुरुवात भन्दा पनि हिजो हात हाल्न दिएन।
केही प्रमाणको लागि हामीले प्रमाण खोज्न, हामीले केही कुरा पाउनलाई केही कुरा गुमाउनु पर्छ भनेर
तपाईँलाई थाहा छ, को आउनु भएको थियो, देखिहाल्नु भयो होइन। हान्न खोजिरहेको थियो भाइहरूले होइन, तर पनि नदिएको अवस्था थियो हिजो होइन।
हामीले प्रमाणको लागि आशामा थियो नि त हिजो त, त्यही भएर आशामा थियो, आशा टुट्यो।
किन उसलाई कुटेर केही फाइदा पनि छैन।
अब विश्वासै
अब चुप लागेर बसेर चाहिँ न्याय पाइन्न भन्ने चाहिँ लागिसक्यो।
न्याय पाइन्न सर, पाइँदैन, न्याय पाइँदैन।
पाइन्न। यहाँमा नेपालमा न्याय पाउनका लागि जे पनि गर्नुपर्छ, यसमा नियमले चाहिँ हुँदैन जस्तो लाग्छ।
पक्कै पनि समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद र छिटोभन्दा छिटो दोषी पत्ता लगाउनका लागि सम्बन्धित निकाय, जिम्मेवार निकाय लाग्नुपर्छ। हामी त्यो जवाब पनि यहाँबाट दिन चाहन्छौँ र यहाँहरूको जस्ताको त्यस्तै कुराहरू एडिट नगरिकन आम जनमानसमा पुर्याउनेछौँ र विशेष त न्यायका लागि हामी सधैँभरि ढोका ढकढकाउने प्रयासरत नै छौँ। समय र समाजको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you, thank you.
हजुर,
प्रिन्सिपलले नि केही कुरा गर्नुभयो होला नि आज पोस्टमार्टम लागि केही कुरा गर्नुभएको छ अझसम्म केही गर्नु?
प्रिन्सिपललाई हिजो देखेको कसरी बित्नुभयो सर? तपाईँ त गार्जेन हो होइन, एउटा गार्जेन मालिक हो, तपाईँले त पुरा जिम्मेदारी लिनुपर्छ कि पर्दैन? होइन, महत्त्वाकाङ्क्षा भयो मऱ्यो, यही शब्द मात्र उहाँले गर्नुभयो। तपाईँले मेरो मम्मीसँग कुरा गर्नुभयो, गरेँ, खै रेकर्ड छैन। तपाईँले मेरो दाइसँग कसरी पैसाको लागि बार्गेनिङ गर्नुभयो, कुरा गर्नुभयो भन्दा त्यो पनि रेकर्ड सुनाऊ भने उहाँले सुनाउनु मान्नु भएन।
हजुर,
त्यसपछि मैले त्यति कुरा गरेँ, उहाँ हिजोदेखि भेट्या पनि छैन, आज फोन पनि भएको छैन, उहाँसँग केही कुरा छैन।
भनेपछि प्रिन्सिपल यति बेला पक्राउ परेको छ कि छैन?
पक्राउ हिजो त्यसैको लागि हामी गएको होइन, जाहेरी दिन, किटानी जाहेरी दिनको लागि त्यहाँ प्रशासनमा गएको हो।
हजुर
प्रशासनमा जाँदाखेरि त्यो डिएसपीले के भन्यो भनेपछि सकभर त उसले 3 घन्टासम्म माने, 3 चोटि बाहिर आयो।
हजुर
त्यसपछि साथीहरू आफन्तहरू पुरै नारा जुलुस लगाइसकेपछि त्यसपछि बल्ल उसले जाहेरी दर्ता गर्यो।
हजुर।
जाहेरी दर्ता पनि कसरी फरक छ त्यहाँ पनि। हामीले राजेश कुमार लिम्बू र त्यसको आसपासको मान्छेहरूको नाममा भनेर किटानी जाहेर गर्न खोजेको प्रशासन भनेर राखेको छ।
हजुर
प्रशासन भनेको त अब त्यहाँभित्र अनेक शब्द लाग्छ, प्रशासक र प्रशासनमा फरक लाग्यो, त्यसैमा म दुविधा छ, शङ्कास्पद छ।
हजुर हजुर
प्लस त्यसपछि उहाँले जाहेर त दिनुभएको छ, त यहाँ उहाँको हाम्रो जाहेरी र उहाँको यो चिठी पनि मिलेको छैन।
हजुर।
त्यसैमा हिजोदेखि हामी शङ्कास्पद छौँ, आज त झनै शङ्का लागेको छ। यसमा कुनै
भनेपछि के लाग्छ दाइ तपाईँलाई, किटनी जाहेर दिनलाई आम सर्वसाधारण जनताहरूले पीडित पक्षहरूले आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ?
यो नेपालमा आन्दोलन गर्नुपर्छ। हुन त आन्दोलन गरेर पनि ठुला जति त सकिन्न। अहिले निर्मला पन्तको उदाहरणै लिउँ, हाम्रो सम्झना विक हाम्रो गाउँको बझाङको त्यसको कुरा लिउँ, अहिलेसम्म न्याय त पाइँदैन होइन।
हजुर हो हो हजुर।
तैपनि आन्दोलन नगरेर नेपालमा न राजनीतिक सफल हुन्छ न त यहाँ कुनै सर्वसाधारण पनि काम हुन्छ। यहाँ चाहिँ जो अलिकति राजनीति गर्छ, जो भण्डाफोर गर्छ, अलिकति तोडफोड गर्छ, त्यो मान्छेको चाहिँ अलिकति अगाडि बढ्दो रहेछन् भन्ने हाम्रो चाहिँ न्याय पाउँछु भन्ने आशा छैन। यसरी बिन्ती गरेर चाहिँ पाउन सकिन्न जस्तो लागेको छ।
भनेपछि अब कसरी अगाडि बढ्नुभयो तपाईँहरू?
आन्दोलन गरेर, आन्दोलन विकल्प छ।
आन्दोलन अरू केही छैन।
अब यहाँबाट फर्किसकेका छौँ हामी, टिचिङबाट फर्किसकेका, आन्दोलन बाहेक अरू केही सोचेको छैन।
अब जो चाहिँ यो पुलिस प्रशासनबाट आएको या चाहिँ जो ऊ चाहिँ आइरहेछ, मुजुल्का आइरहेछ, त्यो मुजुल्काले त्यो के भन्छ पवित्रा गुर्दामी आफै मरेको र मरिसकेपछि चुक्कुलाई सबै साथ आफू बस्ने र त्यो प्रशासकलाई र त्यो घटनालाई सबैलाई चाहिँ दबदबा गरेर केही पनि नमास्ने नमेट्ने किसिमले चाहिँ यो बनाइरहेछ।
आफ्नै आफ्नै कोठामा होइन यो।
उसको आफ्नो कोठामा आफै चुक्कुल लगाएको छ, आफैले मरेको छ भनेर पुलिस प्रशासन हामी नआइकन त्यो बनाएको कारण अब हामी प्रशासन जुन चाहिँ पुलिस प्रशासन छ त्यहाँ गएर यो कुरा कडाका साथ उठाउँछु। लास्टको पोस्टमार्टम हामी अहिले गर्न र गराउनेवाला छैनौँ। त्यो जबसम्म त्यसको मुजुला सम्बन्धित चाहिँ के भने पर्दाफास भएर त्यो मान्छे अपराधी समातिँदैन त्यो बेलासम्म हामी अब अगाडि गएर त्यहीँ जान्छौँ। तपाईँहरूले त्यो बेला पनि सहयोग गरिदिनु होला। धन्यवाद।
Thank you, समय समाजको लागि धन्यवाद।